आज मिति 2082 साल पौष महिनाको 7 गते सोमबार, तदनुसार डिसेम्बर 22 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा र ऊर्जा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 7 गते सोमबार, तदनुसार डिसेम्बर 22 तारिक 2025। आज त्यस्तो कुनै विशेष पर्व परेको छैन, तर अन्नप्राशनको भने साइज जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो। पौष महिनाको शुक्ल पक्ष द्वितीय तिथि 7 घडी 27 पलाको भनेको बिहान 9:51 रहनेछ र तत्पश्चात तृतीया प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 55 घडी 13 पलाको भोलि बिहान 4:58 रहनेछ र तत्पश्चात श्रवण नक्षत्र प्रारम्भ हुनेछ। ध्रुव योग रहेको छ 25 घडी 22 पलाको भने तैतिलकरण रहेको छ 38 घडी 40 पलाको। सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनुमा राशिमा रहनेछन् बिहान 9:54 र तत्पश्चात भने मकर राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:52 देखि 8:09 अमृत बेलाको समय रहनेछ भने बिहानको 8:09 देखि 9:27 काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:27 देखि 10:44 शुभ बेलाको समय रहनेछ भने बिहानको 10:44 देखि 12:02 रोग बेलाको समय रहनेछ। त्यस्तै 12:02 देखि दिनको 1:19 उद्वेग बेलाको समय रहनेछ भने दिनको 1:19 देखि 2:37 चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:37 देखि 3:54 लाभ बेलाको समय रहनेछ भने दिनको 3:54 देखि साँझको 5:12 अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ, जसले मलाई आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनुहुनेछ र लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको पनि समाधान यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन मनमा नयाँ कार्य आरम्भ गर्ने उत्साह जागृत हुने देखिएको छ। बिहानको समयमा आत्मविश्वास बलियो रहनेछ, तर दिउँसोपछि भने कार्यभार र जिम्मेवारी बढ्न सक्छ। नेतृत्व क्षमताको सही प्रयोग गर्न सकेमा सम्मान प्राप्त हुने खालको दिन पनि देखिएको छ। आज क्रोध र हतारबाट भने तपाईले आज बच्नुपर्छ। धैर्यसहित गरिएको निर्णयले आज सफलता पक्का पनि दिलाउने खालको योग परिरहेको छ। धीर भएर अगाडि बढ्नुहोला। आजको दिन फलदायी नै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक योजना र पारिवारिक विषयमा स्पष्टता आउने खालको योग परेको देखिरहेको छ। पहिले अलमलमा परेका निर्णयहरू आज सहज रूपमा टुङ्गिन सक्ने सम्भावना पनि बलियो देखिएको छ। परिवारका ज्येष्ठ सदस्यको सल्लाह आज उपयोगी हुने देखिएको छ। अनावश्यक खर्चबाट बच्न सके आज लाभ बढ्ने योग परेको छ। सोचेर चालिएको कदमले स्थायित्व प्रदान गर्दछ। सोचेर मात्रै आफ्ना पाइलाहरूलाई अगाडि बढाउन आज राम्रो हुनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन देवगुरु बृहस्पति आफ्नै राशिमा भएकाले मिथुन राशिका जातकहरूका लागि आज ज्ञान, संवाद र बौद्धिक क्षमताको राम्रो प्रयोग हुने खालको योग परिरहेको छ। पढाइ, लेखन, परामर्श वा सञ्चारसँग सम्बन्धित कार्यमा प्रगति पनि देखिनेछ। आज अरूलाई दिएको सुझाव आफैलाई पनि लाभदायी बन्न सक्छ। आज तपाईँको विचार नै तपाईँको शक्ति हो। तसर्थ आफ्नो विचारलाई सुदृढ गरेर अगाडि बढ्नु आज राम्रो हुनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक रूपमा संवेदनशील हुन सक्ने खालको सम्भावना देखिएको छ। तर व्यावहारिक सोच अपनाउन सकेमा परिस्थिति तपाईँको पक्षमा नै आउनेछ। आज कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्न आवश्यक देखिएको छ। पुराना कुरामा मन अल्झिन सक्छ, तसर्थ पुराना कुराहरूबाट मनलाई मुक्त गर्न आज बुद्धिमानी हुनेछ। भावना नियन्त्रणमा राख्दा मार्ग सहज बन्दछ। तसर्थ आज आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न सकेमा दिन फलदायी नै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशिका जातकहरूको लागि आजको दिन सामाजिक सम्बन्ध सुदृढ हुने सम्भावना देखिएको छ। श्रवण नक्षत्रको प्रभावले आज सुनेर बुझेर निर्णय गर्दा लाभ मिल्ने योग परिरहेको छ। आफ्नो कुरा जबरजस्ती थोपर्ने भन्दा संयमित व्यवहार अपनाउनु आज राम्रो हुनेछ। विनम्रता नै आजको वास्तविक शक्ति हो। विनम्र भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यमा अत्यन्त व्यवस्थित र जिम्मेवार देखिनेछ। सानो मेहनतले पनि राम्रो परिणाम दिन सक्छ। आज स्वास्थ्यप्रति भने अलिक सजग रहनु उपयुक्त हुनेछ। समय व्यवस्थापन राम्रो भए दिन फलदायी बन्नेछ। समय व्यवस्थापनमा आज ध्यान दिनुहोला। अनुशासनले नै तपाईलाई अगाडि बढाउँदछ। अनुशासित भएर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सम्बन्ध र साझेदारीको विषय महत्त्वपूर्ण बन्ने देखिएको छ। स्पष्ट र सन्तुलित संवादले विवाद टाढा राख्न आज तपाईलाई मद्दत गर्नेछ। कानुनी वा सम्झौतासँग सम्बन्धित विषयमा सोच विचार गरेर अघि बढ्नु आज राम्रो हुनेछ। सन्तुलित निर्णयले विश्वास अवश्य पनि बढाउँदछ। तसर्थ निर्णय गर्दा सन्तुलित भएर गर्नु राम्रो हुनेछ आज तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज गहिरो सोच र आत्मचिन्तनतर्फ मन आकर्षित हुने खालको योग परिरहेको छ। बाहिरी भन्दा भित्री निर्णय आज बढी प्रभावकारी हुने सङ्केत देखिएको छ। गोप्य योजना वा अनुसन्धानसँग सम्बन्धित कार्यमा आज प्रगतिको पनि सम्भावना देखिएको छ। आत्मविश्वास र धैर्य नै सफलताको पहिलो आधार हो। तसर्थ आत्मविश्वासका साथ धीर भएर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन बिहानको समय अत्यन्त ऊर्जा र उत्साहले भरिएको हुनेछ। चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल पनि उच्च हुनेछ। बिहान लक्ष्यप्रति केन्द्रित रहन सके राम्रो उपलब्धि आज हात पर्न सक्ने सम्भावना देखिएको छ। विश्वास र परिश्रम मिल्दा भाग्यले आज तपाईलाई अवश्य पनि साथ दिनेछ। तसर्थ आत्मविश्वासका साथ परिश्रमलाई श्रममा विश्वास गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्र प्रवेशसँगै जिम्मेवारी र गम्भीरता बढ्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा परिपक्व निर्णय लिनुपर्ने अवस्था आज आउन सक्छ। आज गरिएको परिश्रम भविष्यमा फल अवश्य पनि प्रदान गर्नेछ। तसर्थ निर्णय गर्दा अलिकति विवेक पुर्याएर गर्न सक्नुभयो भने आज राम्रै रहनेछ। कर्तव्यनिष्ठा नै आजको सफलताको आधार हो। तसर्थ कर्तव्यनिष्ठ भएर आफ्नो कर्तव्यलाई पालन गरेर अगाडि बढ्न सक्दा आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सोच विचार आज फरक भए पनि प्रभावकारी बन्न सक्ने देखिएको छ। मित्र वा समूहबाट आज तपाईलाई भरपूर सहयोग पनि मिल्ने खालको योग परिरहेको छ। नयाँ विचारलाई व्यवहारमा उतार्न आजको समय अत्यन्तै उपयुक्त देखिएको छ। नवीन सोचले नयाँ दिशा प्रदान गर्न सक्दछ। तसर्थ आफ्नो विचारलाई केही नवीन कोणबाट पनि प्रस्तुत गर्ने प्रयास गर्नु आज फलदायी हुनेछ, राम्रो हुनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि अर्थात् 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन आध्यात्मिक, भावनात्मक वा सृजनात्मक पक्षमा आकर्षित हुने खालको योग परिरहेको छ। मन शान्त राखेर गरिएको निर्णयले आज मानसिक सन्तुलन तपाईलाई कायम राख्नमा मद्दत गर्ने पनि देखिएको छ। ध्यान र साधना आज तपाईको लागि लाभदायी हुनेछ र केही धार्मिक कार्यहरूमा तपाईले अग्रसर हुनुपर्ने खालको योग पनि आज परिरहेको छ। शान्त मनमै सही मार्ग लुकेको हुन्छ। आफ्नो मनलाई एकदमै शान्त गर्ने प्रयास गर्नुहोला। आजको दिन फलदायी नै रहनेछ मीन राशि हुने महानुभावहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि तपाईलाई सफलता हात लाग्नेछ। किनकि भाग्य बनाउने भनेको कर्मले हो र तपाईले कर्ममा विश्वास गरेर अगाडि बढ्दा निश्चय पनि तपाईलाई सफलता हात लाग्नेछ। किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए आफ्नो जिज्ञासाको निवारण तपाईँले त्यहाँबाट गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता प्रदान गर्नको लागि मलाई त्यसले प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनुहुनेछ। भिडियोलाई लाइक गर्न कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै आफ्नो राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र आफ्नो राशि कुन हो अवश्य कमेन्ट गर्नुहुनेछ, तपाईँको राशि कुन हो। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।